पैसा आउने भयो, 50 के लाख जित्नु हुने भयो अथवा 25 लाख जित्नु भयो, तपाईँको एकाउन्टमा नम्बर आउँछ, तपाईँको एकाउन्ट नम्बर पाउँ भन्छ, अनि कोड पठाइदिनु, तपाईँको कोड पठाइदिनु भन्छ होइन। अनि तपाईँको त्यसबाट के हुन्छ त भन्दा तपाईँको भएको पैसा पनि विथड्र गरिदिने स्थिति अथवा तपाईँको चाहिँ त्यो के अरे एकाउन्ट ह्याक गर्ने स्थिति त्यस्तो पनि छ। त्यसबाट पनि सजग हुनु होला। इमो चलाउँछौँ, भाइबर चलाउँछौँ भने कहिले कहिले त्यसमा मेसेज आउँछ, हेर्नुहोस् तपाईँले यति लाख जित्नुभयो, यति तपाईँको नम्बर लक्की रहेछ, यस्तो अनेक खालका आउँछन्। त्यसबाट पनि सजग हुनु होला। त्यसमा त्यस्तो प्रलोभनमा फस्यो भने आफूसँग भएको अलिअलि पैसा पनि पठाइन्छ, अथवा तपाईँलाई यो ट्याक्स लाग्छ, 25 लाखको ट्याक्स चाहिँ 3 लाख लाग्छ, तपाईँले 3 लाख यो ब्याङ्कको एकाउन्टमा राखिदिनु होला भन्छ, एउटा एकाउन्ट नम्बर दिन्छ, अनि त्यो भएको आफूसँग भएको 3 लाख पनि 25 लाखको लोभमा जान्छ। धेरै यस्तो घटनाहरू पनि घटेको छ। ल्याएर हेर्छौँ होइन। यी धेरै धेरै ठाउँमा चाहिँ यो जग्गाको चाहिँ ऐलानी जग्गाको समस्याको कारणले उत्पन्न भएको विवादहरू, झैझगडाहरू पनि धेरै ठाउँमा छ। यसलाई पनि हामी सबै मिलेर है वडाध्यक्षले भने जस्तो गरेर समुदाय र प्रहरीको साझेदारीमा अथवा स्थानीय व्यक्तित्वहरूको भद्र भलाद्मीहरूको साझेदारीमा बसेर यसलाई चाहिँ टुङ्ग्याउनु आवश्यक छ। त्यो कारणले पनि धेरै धेरै ठाउँमा, यहाँ मात्रै होइन, धेरै ठाउँमा झैझ ठुलो ठुलो चाहिँ जग्गाको विवादहरू चाहिँ ऐलानी जग्गाको विवाद छ।
तलको सबै ल्याउ न।
कतिपय ठाउँमा चाहिँ के भने हजुरआमाले नातिनीलाई चाहिँ के अरे 1 बिघा जग्गा बकस दिनुभयो, त्यो ऐलानी जग्गा हो। अब त्यहाँ खेतीपाती गर्यो, अर्कोले गएर खेतीपाती नष्ट गरिदियो। अब त्यो विवाद कसरी हेर्ने, त्यसलाई कसरी चाहिँ निमिट्याङ्ग गर्ने, कसरी समाधान गर्ने भनेको त त्यो व्यवहारिक रूपमै के अरे निमिट्याङ्ग गर्ने, समाधान गर्ने, नत्र त्यसको अरू उपाय त छैन। सल्यान जाने क्रममा के भएको थियो, चेकिङ क्रममा 13 जना मात्रै हुनुहुन्थ्यो। उहाँले के गर्नुभयो त भन्दा त्यो पुलिसको चेकिङलाई छलेर अगाडि गएर चढ्नुभयो, 4 जना मान्छे होइन, अगाडि गएर चढ्नुभयो। अन्य चार तिनै मृत्यु भएका 4 जना त होइन। त्यस्तो त्यो के हुन्छ त भन्दा अगाडिबाट चढ्नुभयो, चढेपछि त्यो गाडी माथि गएर गाडीले चाहिँ के गर्यो त, गाडी के अरे स्टार्ट बन्द भयो, आवाज आयो, आवाज आयो, चालकले रोक्नुभयो, चालकले रोक्दाखेरि इन्जिनमा गडबडी भयो, ब्याक भएर गाडी खस्यो। यस्तो कारणले गर्दाखेरि कतिपय चालकको लापरवाही अनि यात्रुहरूको चाहिँ असावधानीको कारणले गर्दाखेरि विभिन्न घटनाहरू घटेका छन्। यसमा पनि हामी सजग भएनौँ भने सबै काम चाहिँ के हो त भन्दा हामीले मात्रै गरेर साध्य हुँदैन, प्रहरीले मात्रै गरेर साध्य हुँदैन। हजुरहरू समुदायको सहयोग नभइकन, समुदायले हामीसँग सूचना नभइकन, हजुरहरूको सपोर्ट नभइकन, समर्थन नभइकन हामी एक्लैले, प्रहरी एक्लै केही पनि गर्न सक्दैन। हजुरहरूको सहयोग भएको छ हामीलाई। जनप्रतिनिधिहरू भनेको, वडा अध्यक्षहरू भनेको के हो त भन्दा स्थानीय सरकार नै हो होइन। हामी बाल विवाह छ, नानीहरू चाहिँ के छन् भने 14-15 वर्ष, 15-16 वर्षको उमेरमा अनि मोबाइलमा कुरा हुन्छ, मेसेन्जरमा कुरा हुन्छ, अनलाइन पढाइ थियो, अनलाइन पढाइ हुन्छ, अनि उनीहरूको साथीहरूसँग कुरा हुन्छ। त्यसले गर्दाखेरि के गरिदिने त भन्दा कम उमेरकै नानीहरू आफ्नै उमेर समूहको अथवा आफूभन्दा अलिकति सिनियरहरूसँग चाहिँ के गरिदिने त भन्दा कुरा मिलाउने अनि हिँडिदिने, घरबाट हिँडिदिने। अब बाबुआमालाई तनाव होइन, नानी छोरी कम उमेरको छोरी के हो त भन्दा हिँडिदिएपछि के हो, उनीहरूको त्यो मस्तिष्क त्यति धेरै म्याच्योर पनि भइसकेको हुँदैन, परिपक्व हुँदैन, सोच्न सक्ने, पछिसम्मको लागि चाहिँ विचार गर्न सक्ने उनीहरूको मस्तिष्क विकास भइसकेको हुँदैन। अब कतै बोर्डर क्रस गरेर भारततिर लगेर केही गरिदिन्छन् कि होइन, अन्य मान्छेहरूको सम्पर्कमा लगिदिन्छन् कि, बेचबिखनमा लगाइदिन्छन् कि होइन, भारततिर लगेर कुनै अन्य काममा चाहिँ लगाइदिन्छन् भने एउटा ठुलो चिन्ताको विषय चाहिँ यो पनि एउटा छ। कम उमेरमै विवाह गर्ने चलन छ। हामी कहाँ धेरै केसहरू आउँछन्, हामीले चाहिँ सम्पर्क गरेर ल्याएर अब कसरी हजुरहरूले उतार्नुहुन्छ, कसरी चाहिँ 20-22 उमेर पार गर्नुहुन्छ भने हजुरलाई चिन्ता छ होला भन्ने चाहिँ मेरो अनुमान हो। किनभने सङ्गत कस्तो हुन्छ, उनीहरू कस्तो सङ्गत गर्छन्, त्यो सङ्गतले गर्दाखेरि मान्छे बिग्रिन सक्छ। त्यस कारणले अलिकति निगरानी हजुरहरूको बाबुहरूलाई निगरानी बढाउनु होला भन्ने चाहिँ म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। यो चाहिँ वास्ता गर्दैन भने उसको गतिविधि के हुन्छ भने उसलाई छाडापन बढ्छ। त्यस्तै छ, हामीले मान्छे ल्याउँछौँ, उस बरामद गरेका हुन्छौँ, तर आमा बाबु के भन्नुहुन्छ, सज्जन थियो, एकदम सोझो थियो, केही गर्दैन थियो भन्नुहुन्छ, तर के हुन्छ, छोरो भित्रभित्र बिग्रिसकेको हुन्छ। यहाँ मयौँ भन्ने मान्छेका, एकदम राम्रो स्थापित मान्छेका बाबु नानीहरू पनि जोगाउन अत्यन्तै गाह्रो छ। मैले चाहिँ यहाँको युवाहरूलाई यहाँ अब पढ्दै गर्दाखेरि 7, 8, 9, 10 पढ्दै गर्दा, +2 पढ्दै गरेका बाबु नानीहरूलाई कसरी जोगाउने होला भन्ने चाहिँ अभिभावकलाई ठुलो चिन्ता छ जस्तो लाग्छ। यति भित्रभित्र यसरी फैलिएको छ यहाँको लागोस्, हामी त्यही तोड्नलाई चाहिँ म चाहिँ लागि परेको छु। लगभग लगभग 3वटा डिलरहरू त हामीले समातेर मुद्दा चलाइरहेको छु। एउटा चाहिँ अहिले पनि छ। हिजो अहिले म आइसकेपछि अहिले 18-20 जना त लागु औषधकै मान्छेहरू हाम्रो हिरासतमा हुनुहुन्छ होइन। त्यो अत्यन्तै तुलसीपुरमा अत्यन्तै भयावह अवस्था छ। यसमा सब म के भन्छु भने हजुरको बाबु नानीहरू त्यही 15-17 वर्षदेखि 22 वर्षसम्मको बाबु नानीहरूलाई अत्यन्तै केयर गर्नुहोला, सजगता अपनाउनु होला। अपराध हुने पनि त्यहीँबाटै हो।
एउटा लागु औषधमा फसेको चाहिँ दुर्व्यसनीलाई मैले सोधेँ 22-23 वर्ष बाबुलाई, बाबु तिमी के गर्छौ, कति लाग्यो, कति खान्छौ भने एक क्वार्टर भन्नुहुन्छ उनीहरूको। एक क्वार्टर भनेको तपाईँको 70, कोहीमा 70 ग्राम मिलिग्राम, कोहीमा 50 मिलिग्रामदेखि 100 मिलिग्रामसम्म। त्यसलाई उनीहरूले 1500 रुपियाँसम्म हाल्छ, 1200देखि 1500 रुपियाँसम्म हाल्छ। अनि एक दिन खाएन भने के हुन्छ भन्यो भने, एक दिन खाएन भने हामीलाई लत लाग्छ, सिक हुन्छ, अब के गरौँ कसो गरौँ, चिडचिडाहरू हुन्छ, बस्नै सकिँदैन। एक दिनमा 1500 रुपियाँ उसलाई लागु औषध मात्रै खान खर्च हुन्छ भने महिनाको सरदर चाहिँ 45,000 रुपियाँ उसलाई लाग्छ। अनि तिमीले कहाँबाट पैसा ल्याउँछौ त भन्यो भने माग्ने, अब बाबाआमालाई हैरान बनाउने, एउटा बहाना बनाउने, केही किन्नु छ भन्ने, अनि त्यसैबाट किन्ने, अथवा भएन भने अब के गर्ने, भएन भने अपराध त्यहीँबाट बढ्छ, चोर्ने, लुट्ने, अब घरकै सामान पनि चोर्ने, लुट्ने, मोबाइल महँगो मोबाइल छ भने कम रुपियाँमा बेचिदिने, होइन, चोरी हुने पनि त्यहीँबाट हो, अपराध हुने पनि त्यहीँबाट हो, बाटोमा पैसा जबरजस्ती लुट्यो भन्यो नि त्यहीँबाट हो। त्यही लागु औषधकै कारणले यहाँ चाहिँ विभिन्न आपराधिक गतिविधिहरू बढेको छ। यसको लागि चाहिँ हामीलाई के चाहिन्छ भने सूचना चाहिन्छ। अब मैले एक ठाउँमा लागु औषधको ठुलै चाहिँ डिलरको परिवारसहित भनौँ न, श्रीमान श्रीमती छोरा तिनटै अहिले हाम्रो हिरासतमा हुनुहुन्छ। त्यहाँ टोलमा गएर मैले लिएर आएँ। त्यसलाई फेरि अत्यन्तै गाह्रो छ, यो लागु औषधको अपरेसन गर्नलाई त्यति सजिलो हुँदैन, मात्रा पनि थोरै हुन्छ, कतै फालिदियो निलिदियो भने त्यो फेरि प्रमाण भेटिँदैन, मुद्दा चलाउनु पनि समस्या हुन्छ। अत्यन्तै सजग भएर अपरेसन गर्नुपर्ने हुन्छ हामीले। अहिले टोलको मान्छेले समातिसकेपछि के भन्नु भने 3 वर्ष भएको थियो सर, राम्रै मान्छे भलाद्मीहरूले फेरि 3 वर्ष भएको थियो सर, हैरान बनाएका थिए, साह्रै राम्रो काम गर्नुभयो भन्नु त 3 वर्षसम्म प्रहरीलाई सूचना किन दिनुभएन, होइन? सबैभन्दा त्यस कारणले हामीलाई के हो भने नागरिकहरूले धेरै ठुलो काम पनि गरिदिनु पर्छ। हजुरहरूको नाम अथवा हजुरहरूको मोबाइल नम्बर हामी गोप्य राख्छौँ, त्यो हाम्रो चाहिँ ग्यारेन्टी भयो। तर हामीलाई त्यस्तो खालको सूचनाहरू छन् भने सूचना दिनु होला। होइन, मलाई सूचना आएको छ, एउटा सूचना चाहिँ आएको छ, हामी काम गर्दैछौँ, तर यो काम के हो भने अलिक जटिल प्रकारको छ। लागु औषधमा काम गर्नलाई त्यति सजिलो छैन। ठ्याक्कै गएर घर छापा मारे जस्तो त्यो हतियार लिएर निस्के जस्तो हुँदैन। सानो सानो मात्रामा हुन्छ, कहाँ लुकाएका हुन्छन् थाहै हुँदैन हजुरको, होइन, फालिदिन्छन्, प्रहरीलाई देखाउने उमेरले फालिदिन्छन्, त्यो हामीले पनि देख्दैनौँ। रातको समयमा त त्यो गर्नै सकिँदैन, त्यस कारणले अलिकति छ। त्यसको लागि चाहिँ हामीलाई सूचना दिनु होला। म चाहिँ इमान्दारीको साथ, मेरो टिमले इमान्दारीको साथ काम गर्छौँ। म आइसकेपछि पनि लगभग 40-45 जना लागु औषध प्रयोगकर्ता बेचबिखन गर्ने उनीहरूलाई चाहिँ हामीले कानुनको दायरामा ल्याएको अवस्था छ। सबैभन्दा यो यहाँ।
अनि त्यो भएपछि मैले के गरेपछि त्यसलाई चाहिँ नि ल भनेर सही मात्रै गर भन्नुभयो कि त्यो अलिकति मलाई भरोसीको पनि के दिमागमा आयो पनि लाग्यो मलाई त। हेर्नुहोस् मलाई कस्तो कस्तो लाग्यो कि कमसेकम उहाँले त बुझ्नु पर्थ्यो नि, वास्तवमा वडा अध्यक्ष आउनु भएको छ, कुरो यस्तो यस्तो छ, वास्तवमा वडा अध्यक्ष के हो यो, कसरी भयो यो, किन भयो यो, यत्रो निर्णय गर्नुभएको तपाईँले, निर्णय पनि छ त्यो बगाइसँग, यत्रो निर्णय गर्नुभएको तपाईँहरूले, सबै सबै राजनीतिक दल बसेर निर्णय भएको थियो, एकल निर्णय पनि छैन, तिन तिनपटक निर्णय गरेर दिएको छु मैले। अनि म फर्केँ र मलाई अलिकति नराम्रो लाग्यो। र अरू देशवासीलाई म अनुरोध के भने मेरो अलिकति बिखर ठाउँ छ, किनभने म अलिकति मेरो जङ्गल पनि छ धेरै र मेरो ठाउँमा धेरै गजेरीहरू छन्। जाँडसी यो पाहाडबाट काँटातिर धेरै जाँडसी खान्छन्, धेरै गाँजा खान्छन्। यिनले गर्दाखेरि अलिक बबाल केटाहरू, लड्ने केटाहरू, गुन्डा केटाहरू, फटा केटाहरू धेरैतिर मेरो त्यहाँ आवत हुन्छ। यसको मैले एरिया धेरैपटक उहाँ हाम्रो यहाँ चौकी साहबले सरले मैले भनिसकेको छु। मेरो चाहिँ नि कुटेचौर तोपापानी भन्ने ठाउँमा त्यहाँ चाहिँ एकदम मेरो गजेरीको ऊ छ। यता सकराम पनि त्यस्तो छ। यो हाम्रो यो खरखरैतिर, यो सोलमारीतिर पनि त्यस्तै छ। एक दिन मैले के गरेको त्यहाँ जुवा चलेछ। जुवा चलेपछि हेर्नुहोस् मलाई आयो कुरा, सबै कुरा आयो, ल त्यहाँ त त्यत्रो जुवा चलेछ भन्ने कुरा आयो।
कहाँ थियो त्यो सोलमारी?
अनि मैले फोन गर्न आएँ इलाकामा, हेर्नुहोस्, अनि सोधेँ, झ्याप्पै सोध्दा आयो फेरि भयो आज नपऱ्यो, अब अर्कोचोटि फेरि फोन फेरि फोन गर्छु भने मैले आजसम्म इलाकामा फोन पनि गरेको छैन, मैले कहाँ कहिले गरेको छैन मैले। र अर्को कुरा जस्तै मुकेशजीले भन्नुभयो हाम्रो बिजौरीमा फोहोरको डुङ्गर लाग्न लाग्यो, हाम्रो बिजौरीमा बजार व्यवस्थित भएन। यो चाहिँ नि यहाँ हाम्रो एउटा बिजौरीमा एउटा सार्वजनिक टोयलेट थिएन। मलाई लाग्यो मेरो 19 पनि पर्छ, एउटा सार्वजनिक टोयलेट बनाउनु पर्छ भन्ने मेरो हृदयमा जाएपछि मैले यो अहिले सार्वजनिक टोयलेट बन्यो। र अब जस्तै भन्नुपर्छ मेरो कुलामा।
उनीहरूलाई गिरफ्तार गरेर लग्न सक्ने अवस्था हुन्छ। तर हामीहरूले धेरै कोसिस गर्दा पनि हामीहरू त्यो कार्यमा सफल हुन सकेनौँ। हाम्रा 21वटा टोल छन्। हामी जनप्रतिनिधि, हामीले मोमो गर्नुपर्छ।
किनभने म अरू वडा भने 16 वडामा कुनै पनि आपराधिक घटना घटेको मान्छे पक्राउ भयो भने मैले डिएसपी साहबलाई, सर मेरो मान्छे हो, मेरो दाइ हो, मेरो भाइ हो, छोडिदिनु पर्यो, त्यो साधारण मान्छे हो, घटना घटाएको होइन अरूको भनाइमा भनेर हामीले पहिलो झुटो कुरो सुरक्षाकर्मीसित जनप्रतिनिधिले बोल्ने कुरालाई ख्याल गर्नुपर्ने हो। अब फोहोर मैलाको कुरा आयो। फोहोर मैला पनि अघि मैले भने धेरै साथीहरूले भन्नुभयो सडक सानो छ, साँघुरो छ, प्रत्येक ठाउँमा घर बनाउने बस्तीहरू बस्ने क्रम जारी छ, त्यहाँ सामानहरू राख्दाखेरि पनि व्यवस्थित छैन। र अब बस्ती बस्ने क्रममा धेरै बाक्लो बस्ती बस्ने जारी छ, घर बनिरहेछन्, त्यसमा विभिन्न किसिमका वस्तुहरू प्रयोग गरिन्छ, त्यो फाल्ने ठाउँ पनि कहाँ पो छ र बस्ती सडकको बिचमा फाल्दा पनि भएन भनेर ठाउँ ठाउँमा थुपारेको छ। अर्को कुरो प्रहरीहरू जनताको बिचमा समुदायको बिचमा पुगेनन् भन्ने कुरोमा पहिले त जनशक्ति सुरक्षाकर्मीको नै अलि कम छ। अब 19 वडा हेर्दाखेरि इलाका तुलसीपुर भयो, हेमन्तपुर भयो, त्यसपछि ग्वारखोला छ, मल्लुवार छ, कोट्टेडाँडा छ। अब समय अनुसार उहाँहरूलाई बोलाउँदाखेरि त्यहाँ जुन घटना घट्छ त्यो आपराधिक घटना, लागु औषध खानपिनको कुरा, त्यहाँ गएर भइरहेका कुरालाई अहिले पनि उहाँहरूसँग साधनको पर्याप्त मात्रा छैन। हामी जनप्रतिनिधिले पनि ती कुरालाई बुझ्नुपर्छ र सबै समुदायमा पनि बुझ्नुपर्छ। त्यहाँ जाँदाखेरि सुरक्षाकर्मी जाँदाखेरि उनीहरू त्यो ठाउँबाट भागिसकेका हुन्छन्, किनभने ग्वारखोला छ, त्यसपछि त्यो लक्ष्मीपुर साइडमा अघि पनि मित्रहरूले भन्नुभयो, त्यसै गरी यता राजगाउँ भलाइको साइडमा, बनकटा रोडपुरको साइडमा र पूर्व हाम्रो।
पछि गर्छु है, एकछिनपछि।
बिजुली उद्योग वाणिज्य सङ्घका महासचिवले राखेर गइसक्नु भएको छ धेरै वक्ता साथीहरू। र म थोरै मात्र के जानकारी गराउन चाहन्छु भने प्रहरी र समुदायको बिचमा जुन एउटा नम्र मासुको सम्बन्ध छ त्यसलाई चाहिँ कायम राखिराख्नुपर्ने हुन्छ। र आज यहाँ हामीहरू एकदमै जिम्मेवार व्यक्तित्वहरू उपस्थित छौँ र हामी समाजमा हामीले खेल्ने जुन भूमिका हो आफ्नो तर्फबाट खेल्यौँ भने जहाँसम्म लाग्छ हामीले आफ्नो वडा, आफ्नो गाउँ, आफ्नो टोल र छरछिमेकमा प्रहरीसँग सहकार्य गरेर आफ्नो समाजलाई कसरी अगाडि बढाउने भन्नेतिर हामीले छलफल गरेर अगाडि बढ्न सक्छौँ।
पछि गर्छु है, पछि गर्छु, कार्यक्रममा छु।
र म थोरै मात्र के जानकारी गराउन चाहन्छु भने हामीहरू जनप्रतिनिधि भएर आइसकेपछि अब झन्डै झन्डै 5 वर्ष पुरा हुन लागिसक्यो। जहाँसम्म लाग्छ 75-76 सालतिर होला यो प्रहरी र जनप्रतिनिधि अनि सरोकार राख्ने व्यक्तिहरूको बिचमा विभिन्न टोलहरूमा समितिहरू गठन भएको थियो, टोल सुधार समिति भनेर।
छन्। यो बिजौरी क्षेत्र हो। तुलसीपुर उपमहानगरपालिकाको 18-19 को बजार नजिकै छ यो। तैपनि यो ठाउँमा थुप्रै समस्याहरू छन्। यहाँ जनप्रतिनिधिहरूलाई पनि मैले देखिरहेको छु, महत्त्वपूर्ण व्यक्तिहरू आउनुभएको छ। बजार फोहोरले दुर्गन्धित भएको छ। कतिपटक हामीले अनुरोध गऱ्यौँ, अहिलेसम्म बजारमा फोहोरको गाडी नआएको 2 हप्ता 3 हप्ता भइसक्यो। एक दिन आउँछ, एउटा गाडी आउँछ, 3 हप्ताको एउटा गाडी आउँछ, तैपनि फोहोर उठाएर लग्न सक्दैन, एउटा गाडी भरिहाल्छ बाटोमै। त्यस कारणले गर्दा म जनप्रतिनिधिको ध्यान आकर्षित गर्न चाहन्छु बजारको फोहोरको बारेमा। र शान्ति सुरक्षाको लागि यो बिजौरी भूभागले अलिकति ठुलो छ। यहाँ पहाड तराई भन्ने जस्तो एउटा छिलिकोटदेखि लिएर यो ठाउँ अलिकति भूगोल ठुलो छ। यद्यपि यहाँ हेमन्तपुर प्रहरी चौकी छ, तैपनि त्यहाँ जनशक्तिको कमी छ। यो हामीले बारम्बार यो बिजौरी उद्योग वाणिज्य सङ्घले बारम्बार उठाउँदै आएको कुरा हो, जनशक्ति कमी छ, त्यहाँ अलिकति जनशक्ति थप गर्नुहोस् भनेर हाम्रो उद्योग वाणिज्य सङ्घबाट हामीहरू डेलिगेसन पनि गयौँ। तर यद्यपि त्यहाँ जनशक्तिलाई कहिले पनि कुनै पनि नेतृत्वले हेरफेर गरेको मैले देखिनँ। थुप्रो ठाउँ छ यहाँ। यो ठाउँमा आपराधिक क्रियाकलापहरू गर्ने बस्ने आशय हो, यो मैले बारम्बार भनिरहेको छु। बजार नजिक छ, तर गाउँमा यहाँ आश्रय लिने र बजारमा गएर अपराधिक घटनाहरू घटाउने। भोलिदेखि महोत्सव चल्दैछ तुलसीपुरमा, तर त्यो महोत्सवले बिजौरीमा समेत घटना घट्न सक्नेछ। मैले यो पूर्व जानकारी गराउन चाहन्छु। त्यसकारणले गर्दा आज डिएसपी साहबसँग फेरि पनि आज यसरी प्रत्यक्ष भेटघाट भयो, सल्लाह सुझाव दिने कार्यक्रमहरू फेरि राख्नुभयो, खुसी लागेको छ।
हाम्रो यो गाउँमा केन्द्रीय लेभलका सबैजना यो गाँजादेखि लिएर दारू सिगारेट होला होइन, त्यसमा चाहिँ प्रहरीको मात्रै अथक प्रयासले चाहिँ सम्भव नहुने देखिन्छ। गाउँबाट प्रतिनिधित्व गर्नेहरू गाउँमा थाहा हुन जरुरी छ र राय सल्लाह लिएर यसलाई अगाडि जाँदा राम्रो देखिन्छ। र अर्को कुरा जो बिजुली उद्योग वाणिज्य सङ्घ आइसकेपछि पछिल्लो चरणमा हामीले चाहिँ यो फोहोर व्यवस्थापनको चाहिँ त्यति अलि पछिल्लो चरणमा जो हुनुपर्ने त्यति चाहिँ देखिएको छैन। जस्तो बलम खायो त्यही फाल्ने र फोहोर व्यवस्थापनको लागि पनि म यहाँहरूलाई चाहिँ यसको पहल गर्नुहुनेछ भन्ने म दुईवटा कुरा यहाँहरूलाई सुझाव दिन चाहन्छु।
त्योहरूलाई कसरी हामीले नियन्त्रणमा लिन सक्छौँ भन्ने विषय पनि निकै महत्त्वपूर्ण विषय छ। यिनै सेरोफेरोमा रहेर आफ्ना भनाइहरू राखिदिनुको लागि म नेकपा एमाले तुलसीपुर महानगरपालिका वार्ड नम्बर 19 का अध्यक्ष विमल रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सुरक्षा कायम गर्न सकिन्छ, एउटा कसरी हामीले एउटा अब विकासमा अगाडि बढ्न सकिन्छ, यो उद्योग वाणिज्य सङ्घ यो बिजौरी बजारलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबमा नै यहाँ यो भेला बोलाएको जस्तो मैले मानेको छु। र जस्तो यो उद्योग वाणिज्य सङ्घ यो प्रहरी उहाँले एक्लै चाहेर केही पनि हुन्न। यहाँ जति ठुलो व्यक्ति भए पनि एक्लै चाहेर उहाँ कुनै जादुको छडी होइन, उहाँहरूले एक्लै गर्न केही पनि हुन्न। हामीहरूले साथ नदिएमा उहाँहरूले केही पनि गर्न सक्दैनौँ। अनि त्यसमा हामी सबको साथ चाहिन्छ। जस्तो हजुरको एउटा प्रहरी र एउटा जनताहरू भनेको नङ्ग्रा मासु जस्तै सम्बन्ध हुनुपर्दछ। जस्तो प्रहरी देखेर जनताहरू डराउने वातावरण गाउँमा हुन हुन्न। अब त्यसको लागि त्यो भूमिका प्रहरीबाट पनि त्यो हुनुपर्छ। अनि हामीहरूले गएर प्रहरी समक्ष गएर कुनै गाउँघरमा आफ्ना कुनै त्यस्ता अपराधहरू अथवा कुनै घटनाहरू भएका कुराहरूलाई त्यस्ता नराम्रो गतिविधि बढेको कुरालाई हामीले ढुक्कका साथ गएर प्रहरीका भन्न सक्ने, प्रहरीलाई जानकारी गराउन सक्ने त्यो वातावरण त्यो प्रहरीबाट हुनु पर्यो र हामीले प्रहरीलाई सहयोग गर्नु पर्यो। अब हामीले अब रातभरि सारा जाँड खाने, जुवा खेल्ने, गाँजा खाने, गाउँ गाउँमा अब क्याम्प बनाएर बस्ने, अब हामीले कुनै प्रहरीलाई हामीले अब सहयोग गरेनौँ, कुनै खबर गरेनौँ भने उहाँहरू एउटा जादु छोरी त होइन, उहाँहरू आउने पत्ता लगाउने आफ्नो काम गर्ने। त्यसमा कुनै पनि गाउँघरमा एउटा शान्ति सुरक्षा एउटा राम्रो वातावरण बनाउनुको लागि जनता र प्रहरी एकदम मिलेर जानुपर्दछ। जनता र प्रहरी भनेको एउटा नङ्ग्रा मासु जस्तै सम्बन्ध हुनुपर्दछ। प्रहरी बिना जनताले के गर्न सक्दैन, जनता बिना प्रहरीले के गर्न सक्दैन। हामीहरूले एउटा प्रहरी देख्ने बित्तिकै।
गरी आजका विशिष्ट अतिथिहरू तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 19 का अध्यक्षज्यू, त्यसै गरी तुलसीपुर उपमहानगरपालिका 19 वार्ड नम्बर 16 का अध्यक्षज्यू, त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 17 का अध्यक्षज्यू एवं तुलसीपुर उपमहानगरपालिका 18 का हाम्रा जनप्रतिनिधि सदस्यज्यू र तुलसीपुर उपमहानगरपालिका 19 नेकपा एमालेका अध्यक्षज्यू, त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 18 का दिएर आफ्नो महत्त्वपूर्ण समयलाई आज यस अन्तर्क्रिया कार्यक्रममा जुन यहाँहरूले उपलब्ध गराउनु भएको छ, आज यस बिजौरी उद्योग वाणिज्य सङ्घको आमन्त्रणामा यहाँहरूको गरिमामय उपस्थितिको लागि यस बिजौरी उद्योग वाणिज्य सङ्घ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै म स्वागत गर्न चाहन्छु। पक्कै पनि यहाँहरूको सल्लाह र सुझावहरूबाट साँच्चीकै हाम्रो समाज सुव्यवस्थित र शान्तिमय हुनमा पक्कै पनि केही भूमिका रहनेछ, खेल्नेछ भन्दै म आफ्ना स्वागतका दुई शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
पक्कै पनि आजको यो हाम्रो बसाइ मान्छे हामी थोरै भए पनि निकै महत्त्वपूर्ण बसाइ हामी बसिरहेका छौँ। पक्कै पनि हामी यो क्षेत्र, हामी यहाँ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 16, 17, 18 र 19 का बहुतात्मक कार्यक्रम हामीले भनेका छौँ। प्रहरीले त्यहाँ गर्नुपर्ने, त्यहाँका घटनाको बारेमा, त्यहाँको शान्ति सुरक्षाको अवस्थाको बारेमा पक्कै पनि तपाईँहरू त्यहाँको विज्ञ हुनुहुन्छ, किनभने त्यो ठाउँको सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू आज हामी कहाँ माझमा हुनुहुन्छ। हाम्रो माझमा इलाका प्रहरी कार्यालय तुलसीपुरका डिएसपी साहब हुनुहुन्छ। उहाँले यिनै कसरी अगाडि बढ्न सकिन्छ, हाम्रो गाउँका कुना कन्दरामा के समस्या छन्, त्यहाँ प्रहरीले के गरिराखेको छ, हामी अझ कसरी अगाडि बढ्न सक्यौँ भने यहाँहरूको रचनात्मक सल्लाह सुझावले पक्कै पनि पुलिस अझै प्रहरी अझै सक्रिय भएर लाग्नेछ र हाम्रो गाउँ समाजमा हामी सुरक्षित भएर बस्नेछौँ भन्ने उद्देश्यका साथ यो आजको कार्यक्रम हामी सम्पन्न गर्न गइराखेका छौँ। हामी पक्कै पनि आशावादी छौँ यहाँहरूले यहाँको गाउँ समाज हुन्छ। यदि बजारमा व्यवस्थापन भएन, बजारभित्र भाँड भैलो भयो भने हामी हरेक दुर्घटनाहरूका लगायतका विभिन्न घटनाहरू घट्न सक्छन्, त्यसलाई पनि कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा आज हामी बृहत यहाँ बसाइ हामी बस्न गइराखेका छौँ। निकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। हामी यहाँबाट आशावादी छौँ, यहाँका सल्लाह सुझावले पक्कै पनि हाम्रो यो समग्र क्षेत्रमा शान्ति सुरक्षा, बजार व्यवस्थापन लगायत सम्पूर्ण कार्यहरूमा हामी मजबुत भएर अगाडि बढ्नेछौँ भन्ने कुरामा हामी आशावादी छौँ। मैले यहाँ आदरणीय सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ यहाँ बोल्न नसक्ने अथवा यहाँ आएर बोलाउन नसक्ने कोही पनि हुनुहुन्न, जो सबै आफ्नो ठाउँबाट सक्षम हुनुहुन्छ। सबैका सल्लाह सुझाव हाम्रो लागि अपरिहार्य छ। त्यस कारणले गर्दाखेरि म आफ्नो छोटो भनाइ राखिदिनुको लागि मैले अघि उठान गरेको छु, त्यो कुराहरूमा केही मैले छुटाउन पनि सकेको हुन्छु, त्यसलाई पनि जोडेर सम्पूर्ण विषयवस्तुलाई, परिवेशलाई आफ्नो।
महासचिव, आज यस कार्यक्रमका सभाध्यक्षज्यू, जुन सामुदायिक प्रहरी र हामी उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू अर्थात् यहाँका व्यक्तित्वहरू मिलेर सुरक्षा कायम गर्न सक्छौँ र बजारलाई के गरेर व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरामा जुन अन्तर्क्रिया राख्नु भएको छ, यसमा मेरो आफ्नो भनाइ के लाग्छ भने एउटा सर्वप्रथम अन्तर्क्रिया राख्ने बेलामा एउटा सानो यो चिजभित्र गएर मात्र कुरा राख्नु होला है भनेर एउटा प्रपोजल जस्तो पेस गरेको भए सबभन्दा राम्रो हुन्थ्यो। त्योभन्दा बाहिर गएर कुरा गर्नुपर्ने थिएन। र आज हाम्रो समाज कता गइरहेको छ?